अनुसन्धान प्रहरीले 7 दिनको म्याद माग्नु भएको थियो। अनि हामीले श्रीमान समक्ष चाहिँ किन भन्दाखेरि 7 दिन त 20 पक्राउ परेको दिनबाट 7 दिन पनि गइसकेको छ अवस्था छ होइन। अनि त्यस पछाडि फेरि उहाँको चाहिँ बयान लिने क्रम पनि करिब करिब आधा जति सिद्धिसकेको अवस्थामा 7 दिन धेरै लामो हुन्छ र यो केसलाई अलिकति प्रायोरिटी भन्न खोजेको, किनकि यसले एउटा व्यक्ति मात्रै नभइकन एउटा इन्स्टिट्युसन स्टेटसँग पनि रिलेभेन्ट केस छ र सबैजनाले यो गम्भीरता संवेदनशील मुद्दालाई अलिकति फास्ट ट्र्याकमा अथवा अलिकति चाँडै डिस्पोजल गर्नुपर्ने र यदि इन्भेस्टिगेसन प्रोसेसमा पुलिसले पनि लामो समय लियो भने पुलिसको पनि प्रहरीको पनि क्रेडिबिलिटी कुरा हो नि त। त्यसमा प्रहरीले पनि कुनै एउटा सर्टेन इम्पोर्टेन्ट केसहरूलाई अलिकति चाँडै इन्भेस्टिगेसन गर्यो भने उसको पनि रेपुटेसन हुने र हाम्रो पक्षलाई पनि चाँडै डिस्पोजल भयो भने चाहिँ त्यो एउटा मुद्दाको एउटा तार्किक निर्णयमा पुर्याउन सजिलो हुने र हामीले 3 दिनको एक्सटेन्सनको माग गरेका थियौँ। सम्मानित अदालतले बेन्चले श्रीमान सूर्यबहादुर थापाको बेन्च नम्बर 13 ले 5 दिनको म्याद थपिएको छ। अब असोजको 31 गते फेरि असोजको 31 सम्मको लागि म्याद दिएको छ।
1 गते असोजको 31 गतेसम्म चाहिँ 5 दिनको म्याद हुन्छ। कार्तिक 1 गते चाहिँ फेरि अब कि फाइल पेस गर्नुहुन्छ कि चाहिँ म्याद थपको लागि फेरि पुनः पेस गर्न सकिन्छ।
दोषी करार गर्न नसकिने आधारहरू के के छन्?
होइन, हाम्रो टिमले त्यो बारेमा, त्यो डकुमेन्ट्सहरूको बारेमा हाम्रो आफ्नै अनुसन्धान रहेको छ। त्यो बारेमा अहिले हामीले केही कुरा भन्न सक्ने अवस्थामा तपाईँहरूलाई छैन, किनकि यो जुडिसियल प्रोसेस हो र यो क्यामेरामा हेरिङ हुने भएको हुनाले हामीसँग भएका प्रमाणहरू हामीले सुरक्षित राख्नुपर्छ। त्यो चिजमा हाम्रो आफ्नो अनुसन्धान कायम रहेकै छ। धन्यवाद।